होटल फरेस्ट इन लिमिटेडले यही माघको 22 गतेदेखि आम सर्वसाधारणको लागि आइपिओ निष्कासन खुल्ला गरेको छ। यस कम्पनीको आइपिओमा यही माघको 26 गतेसम्म आवेदन दिन सकिनेछ। हालसम्म यस कम्पनीको आइपिओमा के कति आवेदन पर्यो र यस कम्पनीको इपिएस बुक भ्यालु र दोस्रो बजार कारोबारको लागि कम्पनीले ओपनिङ रेन्ज के कति पाउँछ लगायतका विषयवस्तु यस भिडियोमा रहेर जानकारी गराउनेछु र 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूलाई के कति नाफा हुन्छ, यस कम्पनीको प्रति किता मूल्य कतिसम्म पुग्न सक्छ, यस विषयमा यहाँहरूलाई जानकारी गराउनेछु। तपाईहरू पनि प्राथमिक सेयर आइपिओ एफपिओमा लगानी गर्दै आउनु भएको छ। अब कुन कम्पनीको आइपिओ आउँदैछ, आइपिओ निष्कासन गरेका कम्पनीको आइपिओ रिजल्ट कहिलेसम्म आउँछ र आइपिओ रिजल्ट अपडेटहरू, यस्ता विविध अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। होटल फरेस्ट इन लिमिटेडले आम सर्वसाधारणको लागि यही माघको 22 गतेदेखि आइपिओ निष्कासन खुल्ला गरेको हो। कम्पनीले आफ्नो जारी पुँजी 2 अर्ब रुपैयाँ बराबरको 20%ले हुन आउने 40 करोड रुपैयाँ बराबरको 40 लाख किता सेयर सर्वसाधारणमा निष्कासनको लागि अनुमति पाएको थियो। कम्पनीले 100 रुपैयाँ अङ्कित दरका 40 लाख किता साधारण सेयर मध्येबाट 10%ले हुन आउने 4 लाख किता सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र त्यसैगरी 5%ले हुन आउने 2 लाख किता साधारण सेयर सामूहिक लगानी कोषको लागि, 2%ले हुन आउने 80,000 किता सेयर कम्पनीमा कार्यरत कर्मचारीलाई निष्कासन गरेर बाँडफाँड गरिसकेको छ। त्यसैगरी बाँकी रहेको 33,20,000 किता साधारण सेयर मिति 2082 माघको 22 गतेदेखि सर्वसाधारणमा निष्कासन खुल्ला गरेको हो। यस कम्पनीको आइपिओमा के कति आवेदन पर्यो त आजको दिनसम्म आइपुग्दा, त्यसमा पनि हेरौँ हामीले सिडिएससीको वेबसाइट। होटल फरेस्ट इन लिमिटेडको बिक्री प्रबन्धकमा एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको जुन निष्कासन गरेको किता छ 33,20,000, यसमा हिजो साँझसम्मको विवरण अपडेट भएको छ। हिजो साँझसम्म आइपुग्दा 14,05,260 जनाले आवेदन दिएका छन्, जसमा 1,60,14,410 किताको लागि आवेदन दिएका छन्। यो निकै नै गुणा आवेदन परिसकेको छ, मागभन्दा धेरै आवेदन परिसकेको छ। त्यसैले तपाईहरुले यस कम्पनीको आइपिओमा आवेदन दिन चाहनुहुन्छ भने माघको 26 गते ब्याङ्किङ समयभन्दा अगाडि आवेदन दिनुपर्ने हुन्छ। यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता र अधिकतम 2 लाख किताको लागि आवेदन दिन सकिने व्यवस्था रहेको छ र कम्पनीको प्रति किता 100 रुपैयाँको दरले भुक्तानी गर्नुपर्नेछ। तपाईहरुले यस कम्पनीको आइपिओमा आवेदन दिन चाहनुहुन्छ भने 10 किताको लागि आवेदन दिँदा पर्याप्त हुनेछ, किनकि यस कम्पनीको आइपिओ पनि गोला प्रथा मार्फत नै बाँडफाँड हुने भएको छ। यस कम्पनीको आइपिओ मागभन्दा धेरै आवेदन परिसकेको छ, त्यसैले यस कम्पनीको आइपिओ पनि गोला प्रथाको माध्यमबाट बाँडफाँड गर्दा 10-10 किताका दरले सेयर बाँडफाँड हुनेछ। यसरी बाँडफाँड गर्दा 3,32,000 जनालाई मात्र 10-10 किताका दरले सेयर प्राप्त हुनेछ। 3,32,000 जनालाई यस कम्पनीको आइपिओबाट 10-10 किताका दरले सेयर प्राप्त हुनेछ भने बाँकी सबैको हात खाली हुनेछ। यस कम्पनीको आइपिओमा पनि अन्तिम दिनसम्म 25-26 लाखको आवेदन पर्न सक्ने अनुमान गर्न सकिन्छ। 2 दिनभित्र नै 14 लाखभन्दा बढीको आवेदन परिसकेको छ। यस कम्पनीको वित्तीय अवस्था के कस्तो छ हेरौँ। कम्पनीले 22 गते आइपिओ निष्कासन खुल्ला गरेको हो। त्यसपछि यस कम्पनीको आइपिओमा छिटोमा 26 गतेभित्र आवेदन दिन सकिने व्यवस्था रहेको छ। तपाईहरुले यही माघको 26 गते ब्याङ्किङ समयभन्दा अगाडि आवेदन दिनुहोला यदि आवेदन दिन चाहनुहुन्छ भने। कम्पनीको मूल्याङ्कन बिनाको प्रतिसेयर नेटवर्थ र मूल्याङ्कन सहितको प्रतिसेयर नेटवर्थको विवरण यहाँ देखाइएको छ। जुन मूल्याङ्कन सहितको प्रतिसेयर नेटवर्थ हेर्नुहुन्छ भने कम्पनीको 79-80मा 92.9 छ र 80-81मा 147.67, 81-82मा जुन वास्तविक नेटवर्थ रहेको छ 125.26 रहेको छ।
कम्पनीले यही नेटवर्थको आधारमा दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज पाउनेछ र कम्पनीले न्यूनतम 125 रुपैयाँ 26 पैसाभन्दा माथि र यसको 3 गुणासम्म ओपनिङ रेन्ज पाउनेछ। यसरी 3 गुणासम्म ओपनिङ रेन्ज पाउँदा कम्पनीले अधिकतम 375 रुपैयाँ 78 पैसा यस कम्पनीले ओपनिङ रेन्ज पाउनेछ। यसरी ओपनिङ रेन्ज पाएर कारोबारमा आएको खण्ड यस कम्पनीको पहिलो कारोबार 375मा हुन सक्ने सम्भावना चाहिँ रहन्छ। त्यसैले यसरी 375मा यस कम्पनीको पहिलो कारोबार भएको खण्डमा ओपन भएको दिनमा नै 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताको लगानी 3000 भन्दा धेरै हुनेछ। त्यसभन्दा पछि यस कम्पनीको बजारमा डिमान्ड र सप्लाईको आधारमा मूल्य निर्धारण हुँदै जानेछ। यस कम्पनीको जुन आइपिओ र्याली जुन दिनसम्म सर्किट लेभलमा कारोबार हुँदै जान्छ त्यहाँसम्म तपाईँले मजाले होल्ड गरेर जुन दिन 2-3 लाख किताको एकै दिन सप्लाई आउँछ त्यसपछि आइपिओ प्रफिट बुक गरेर निस्किँदा उपयुक्त हुने देखिन्छ। यस कम्पनीको पनि जुन 3500 भन्दा माथि नै ओपन हुने ओपन प्राइस छ यसको। त्यसैले यस कम्पनीको आइपिओ र्याली प्रति किता मूल्य 1000देखि 1500सम्म पुग्न सक्ने सम्भावना चाहिँ रहन्छ। 1000देखि यस कम्पनीको 1500सम्म प्रति किता मूल्य पुग्न सक्ने सम्भावना चाहिँ रहेको छ। त्यसैले तपाईहरुले यस कम्पनीको सर्किट लेभलमा कारोबार हुँदै जाँदा 1500 भन्दा माथि गएर त्यसभन्दा पछि सेलिङ आयो भने तपाईहरुले आफ्नो प्रफिट बुक गरेर निस्किँदा उपयुक्त हुने देखिन्छ। 10 किता सेयर प्राप्त गरेर 1000 लगानी गरेर यस कम्पनीबाट 10,000 देखि 15,000 सम्मको नाफा लिन सकिने अनुमान गर्न सकिन्छ यस कम्पनीबाट। त्यसैगरी कम्पनीको प्रति सेयर आम्दानी हेर्नुहुन्छ भने कम्पनीको 79-80मा 1.49 रहेको थियो भने 80-81मा माइनसमा रहेको थियो। त्यसैगरी 81-82मा जुन वास्तविक आम्दानी प्रति सेयर आम्दानी छ यो माइनसमा रहेको छ, 16.86 माइनसमा रहेको छ। कम्पनीले आगामी वर्षमा प्रक्षेपित गरेको विवरणमा भने केही वृद्धि गर्दै लिने प्रक्षेपित गरेको छ। कम्पनीले 84-85सम्ममा 4.43 पुर्याउने प्रक्षेपित गरेको छ। कम्पनीको सञ्चित नाफा नोक्सानीमा हेर्नुहुन्छ भने कम्पनी हालसम्म वास्तविक जुन 81-82मा नोक्सानीमा नै रहेको छ र आगामी वर्षहरूमा पनि कम्पनी घाटामा नै रहने प्रक्षेपित गरेको छ। कम्पनीको वित्तीय अवस्था भने त्यति राम्रो छैन। यस कम्पनीले आइपिओ निष्कासन गरेर लगतै आगामी वर्षहरूमा डिभिडेन्ड भने दिन सक्ने सम्भावना चाहिँ देखिँदैन। यस कम्पनीको डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 15.33 वर्ष रहेको छ भने साधारण लगानी फिर्ता हुने अवधि 10.86 वर्ष रहेको छ। कम्पनीको क्रेडिट रेटिङ हेर्नुहुन्छ भने BB- इस्युआर रेटिङ प्राप्त गरेको छ। यस कम्पनीको बिक्री प्रबन्धकमा एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ। आइपिओ निष्कासन, आइपिओको डाटा भेरिफाई, प्री अलटमेन्ट र आइपिओ बाँडफाँड लगायतका कामहरू एनआइसी एसिया क्यापिटल लिमिटेडले गर्नेछ। होटल फरेस्ट इन लिमिटेडको आइपिओ बारे यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिन सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।